फिफा विश्वकप 2026 को फाइनलमा पुग्ने अर्को टोली बनेको छ अर्जेन्टिना। हिजो रातिको एउटा ब्लकबस्टर खेलमा इङ्ल्यान्डलाई 2-1 ले पराजित गर्दै अर्जेन्टिना फाइनलमा पुगेको छ। सन् 2022 को विजेता ब्याक टु ब्याक फाइनलमा एउटा नयाँ कीर्तिमान रच्दै र मेसीको विरासत पुनः एकपटक देखिएको छ। लियोनल मेसीको युग, अन्तिम विश्वकप खेलिरहेका पात्र र दुईवटा एसिस्ट गर्दै पुनः आफूलाई प्रमाण गर्दै आफ्नो टोलीलाई अन्तिम समयमा विश्वकपको फाइनलमा पुर्याउन सफल भएको पात्र र स्पेनसँग भेट हुनेछ फाइनलमा। बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोलपोस्टमा स्वागत छ। म निरञ्जन राजवंशी। यस कार्यक्रमको मुख्य प्रायोजक रेडबुल रहेको छ भने supported by Deepal, Arghakhanchi cement, Current noodles, KFC र होन्डा। कार्यक्रमको सुरुवात गरौँ हाम्रो पाहुनाको स्वागतबाट। आज हाम्रो स्टुडियोमा विशेष पाहुना हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता वर्षामान पुन अनन्त। अब तपाईँलाई अब खेलकुद मन्त्री पनि भन्छौँ हामी, होइन, अर्थमन्त्री पनि हुनुभयो, ऊर्जा मन्त्रालय पनि हेर्नुभयो र खेलकुदलाई विशेष गरी नजिकबाट निहाल्ने, नेपालमा खेलकुद पोलिसी लागू गर्नमा तपाईँले त्यो बेलामा चाल्नुभएको भूमिका, होइन, धेरै कुराले चाहिँ हामीले तपाईँलाई खेलकुदलाई माया गर्ने एकजना नेताको रूपमा पनि चिन्छौँ। अब सुरुवात चाहिँ अब हिजोको फाइनल प्रवेशको खेलबाटै गरौँ, होइन। अर्जेन्टिना र चाहिँ यो इङ्ल्यान्ड भनेपछि त युद्धको कुराहरू आए, होइन, पुराना दुश्मनीका कुराहरू आए। त्यो खेललाई यस्तो बनाइदियो कि इतिहासले के हिजोको खेल सुरु हुनुभन्दा अगाडि नै तपाईँको सेक्युरिटी पनि एकदमै बढ्ता थियो त्यहाँ स्टेडियममा, के होला के भनेर। खेल पनि त्यस्तै भयो, होइन, 2-1 ले जित्यो अर्जेन्टिनाले। तपाईँले कसरी हेर्नुभयो?
अब त्यो दुई देशबिचको आफ्नै खालको चाहिँ समस्याहरू पनि छ। त्यसबाट पछि हटेर हामी नेपाली दर्शकहरूले र खेल दर्शकहरूले हेर्ने भनेको त खेल हो। खेल हेर्दा अर्जेन्टिनाको बिस्तारै सुधार भएर आएको छ। सुरुका चरणहरूमा धेरै मुस्किल मुस्किल गर्दै आयो र हिजोसम्मको आउँदा चाहिँ राम्रो गर्यो। त्यसमा इङ्ल्यान्डको पनि सुरुदेखि नै राम्रो गर्दै आएको, ऊ पनि राम्रो टिम देखियो। तर अब अन्तिमतिर जहिले पनि अर्जेन्टिनाको एउटा विशेषता के रहेको छ भने अनुभवी टिम हो, अनुभवी खेलाडी छन्, गएको विश्वकप विजेता हो र जतिखेर पनि कमब्याक गर्न सक्छ भनेर अघिल्ला खेलहरूमा पनि देखाइसकेका थियो।
हजुर।
र फेरि पनि यसमा चाहिँ राम्रै गर्यो र यो फाइनलको दाबेदार नै थियो, अब जितकै दाबेदार हो। त्यसो हुँदा चाहिँ धेरैको अपेक्षा अर्जेन्टिना जित्छ नै भन्ने थियो, तर खेल चाहिँ राम्रो भयो। विगत खेल त्यति राम्रो भएको थिएन र खास गरी वर्ल्ड कप फाइनल पुग्ने विजेताको दाबी गर्ने टिमको रूपमा हिजो राम्रो अर्जेन्टिनाले खेल्यो। इङ्ल्यान्डले पनि असाध्यै राम्रो खेल्यो भन्न सकिन्छ।
अब 55 मिनटमा इङ्ल्यान्डले लिड गर्यो, एन्टोनी गोर्डन जसले चाहिँ एकदमै राम्रो गोल गरेर लिड लिइसकेको छ र फाइनल खेलमा लिड लिइसकेपछि चाहिँ त्यो जुन टाइट एकदम डिफेन्सिभ खेल्यो इङ्ल्यान्डले, जसलाई चाहिँ पछि त्यही रणनीतिले नै हार्यो भनेर पनि आलोचना भइरहेको छ प्रशंसकको। तपाईँले भन्नुभएको जस्तै एकदम कमब्याक टिम भयो अर्जेन्टिना यसपालि। केप भर्डेसँग पनि त्यस्तै एक्स्ट्रा टाइममा, इजिप्टसँग पनि त्यस्तै 2 गोलले पछाडि परेर, स्विजरल्यान्डसँग चाहिँ 1 गोलले लिड गरेको थियो, तर पछि फेरि ड्र भएपछि एक्स्ट्रा टाइममा गएर इन्जुरी टाइममा गएर जित्नु पर्यो, होइन। भनेपछि यो अर्जेन्टिना भनेको चाहिँ यो मेसीको प्रभाव भनौँ अथवा चाहिँ जित्न चाहिँ कमब्याक गर्न जान्ने टिम भन्ने कि के भन्ने हो, यो यस्तो जितको बानी परेको टिम भन्ने कि 2022 पछिको लय हेर्ने हो भने?
अर्जेन्टिनाको राम्रो भनेको चाहिँ मेसी नै हो। मेसीले जतिखेर अन्तिम मिनटसम्म पनि जादुगरी खेल देखाउन सक्ने खुबी, त्यसले चाहिँ विपक्षी टिमलाई जहिले पनि दबाबमा बनाइराख्ने, विपक्षी टिमको चाहिँ कोचदेखि लगाएर सबैलाई प्रेसरमा बनाइराख्ने टिम देखियो। अर्कोतिर चाहिँ मोटामोटी टिम स्पिरिट पनि अर्जेन्टिनाको राम्रै हुन्छ। त्यसका साथसाथै असाध्यै कलात्मक खेल खेल्छ र कुनै पनि बेला उसले चाहिँ मुभहरू बनाउन सक्छ भन्ने इतिहासदेखि नै उसको देखिन्छ। र यसपटकमा पनि सबैको अपेक्षा राम्रो हुन्छ भन्ने, तर सुरुका चरणमा राम्रो गरेन, तर बिस्तारै राम्रो गर्दै गर्दै हिजोसम्मको खेलमा आउँदा, आजसम्मको खेलमा आउँदा राम्रो, असाध्यै राम्रो गर्यो। त्यसमा कहीँ न कहीँ टिम स्पिरिटले पनि काम गरेको छ। मेसी आफै अनुभवी खेलाडी हो। ऊ चाहिँ अहिले गोल्डन बुटको दाबीदार छ, आफैले गोल हान्न सबैतिर आफैमा केन्द्रित पनि गर्न सक्थ्यो। त्यसो नगरेर उसले टिमको लागि खेल्यो, अरूलाई पनि सपोर्ट गर्ने। र उसको मेसीको अर्को विशेषता कस्तो भनेपछि सानोभन्दा सानो ठाउँमा पनि मुभ बनाउन सक्ने, पासहरू निकाल्न सक्ने। अर्कोतिर चाहिँ अर्जेन्टिनाको होल टिममै पनि जतिखेर पनि बल पाउने बित्तिकै ठ्याक्कै आक्रामक ढङ्गले गइहाल्ने र डिफेन्स पनि राम्रो गर्ने यस्तो देखियो। हिजो इङ्ल्यान्डको चाहिँ बाहिर समीक्षा पनि आयो, म विज्ञ त होइन, तर चाहिँ एक गोलले लिड गरिसकेपछि फेरि एट्याक गरिराखेर प्रेसरमा अर्जेन्टिनालाई बनाइराख्नु पर्थ्यो, किनभने विपक्षी टिम त असाध्यै अनुभवी थियो। त्यसो गर्दा त्यहाँ चाहिँ कोचले चाहिँ अलिकति रक्षा पङ्क्ति सुदृढ गर्दा एट्याक कमजोर भएर काउन्टर मुभ बनाउन सक्यो भनेर विज्ञहरूले भन्छन्। मलाई पनि त्यस्तै लाग्छ। इङ्ल्यान्ड जित्ने खालकै अवस्था थियो, उसले एक गोल गरेर लिड गरिसकेपछि ऊ ठ्याक्कै डिफेन्समा जाँदा त्यो नै उसको लागि प्रत्युत्पादक हो भन्न सकिन्छ।
हजुर। अब 85 मिनटमा पहिलो गोल निस्क्यो एन्जो फर्नान्डेज, र त्यसपछि 90+2 इन्जुरी टाइममा चाहिँ लाउतारो मार्टिनेजले गोल गरेपछि इङ्ल्यान्डलाई पराजित गर्न सफल भयो। र यो खेलको चाहिँ पहिलो हाफको कुरा गर्ने हो भने चाहिँ पहिलो हाफसम्म चाहिँ दुवै टोली एकदमै एकदमै त्यो एकदम प्यासेन्स भएर खेलेको थियो, राम्रो मुभ निस्केको थिएन होइन। यता मेसीलाई खेल्नै दिएको थिएन इङ्ल्यान्डले, यता हेरी केन र बेलिङ्गम जुन चाहिँ इङ्ल्यान्डको सबैभन्दा राम्रो पावर चाहिँ स्ट्राइकरहरू, मिडफिल्ड स्ट्राइकर थिए, तिनीहरू पनि चल्न सकेनन् र फर्स्ट हाफ चाहिँ केही पनि भएन। जे जे भयो, जति जति चाहिँ नाटकहरू भयो सबै सबै सेकेन्ड हाफमा भयो। र अहिले तपाईँले भन्नुभएको जस्तै हामीले मेसीको चर्चा गर्नुपर्छ। गोल नगरे पनि दुईवटा एकदमै मेन टाइममा दुईवटा एसिस्ट मेसीबाट निस्क्यो, जसले गर्दाखेरि म्यान अफ म्याच पनि बनाउन सफल चाहिँ बन्न सफल भयो, 12वटा एसिस्टको एउटा रेकर्ड पनि भयो र फाइनलमा पनि आफ्नो टिमलाई पुर्यायो। अब अलिकति इङ्ल्यान्डको कुरा गरौँ न। इङ्ल्यान्ड टोली अब 1966 पछि पहिलोपटक फाइनल पुग्ने यात्रामा र लगातार चाहिँ 3टा सेमिफाइनल पनि हारेको र 2018मा र 2026मा दुवै चाहिँ सेमिफाइनलमा एक गोलले लिड गरेर पनि हारेको चाहिँ एक मात्र टोली इङ्ल्यान्ड रहेछ। इङ्ल्यान्ड अब फुटबलको जननी भन्छ होइन, त्यहाँ अब अहिले पनि विश्वको सबै ठुला प्रोफेसनल लिगहरू त्यहीँ नै हुन्छ होइन। इङ्ल्यान्डको हारमा धेरैजना दुखी भएको पाएँ मैले, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
होइन, हामी युवा अवस्थामा धेरै कुराले प्रभाव पार्छ मान्छेलाई टिमहरू रोज्नुमा। डेभिड बेकह्याम चाहिँ एकदम स्टार खेलाडी थिए। हामी आफू युवा अवस्था फुटबल अलि बढी हेर्ने बेला अब व्यक्तिगत रूपले पनि हिरो मान्छे, फिल्ममा पनि खेलेको, खेल पनि जाडुमै खेल्ने, त्यसो भएर त्यसको प्रभाव मलाई थियो, सायद अरू साथीभाइलाई पनि होला।
हजुर।
अर्कोतिर इङ्ल्यान्ड कस्तो हुँदो रहेछ, थुप्रै हाम्रा मान्छेहरू हिजो लाहुर जानेदेखि लगाएर अहिले पनि इङ्ल्यान्डमा बस्ने आफन्त साथीभाइ स्वतः चाहिँ त्यहाँको समर्थक हुने, त्यसको प्रभाव पनि घर घरमै हुँदो रहेछ। यस्ता धेरै कारणले 200 वर्षदेखि चाहिँ डिप्लोमेटिक रिलेसन भएको इङ्ल्यान्ड नै हो हाम्रो पहिलो। यस्ता धेरै कारणहरू पछि हामी अब इङ्ल्यान्ड घरमै यहाँ चाहिँ ब्रिटिस साम्राज्यको बेला चाहिँ लड्नै पर्ने अवस्था, त्यसो गर्दा घर घरले इङ्ल्यान्ड चिन्ने अथवा ब्रिटिसलाई चिन्ने, पुरानो ब्रिटिस होस् या अहिलेको इङ्ल्यान्डको रूपमा यो खालको हुँदो रहेछ। टिमको रूपमा चाहिँ मैले यसपल्ट इङ्ल्यान्डको धेरै त हेरेन, तर चाहिँ त्यही प्रभावले गर्दा एउटा सन्तुलित टिम नै लाग्थ्यो मलाई। आजसम्मको खेल हेर्दा पनि सन्तुलित टिम नै लाग्यो मलाई। यद्यपि बिचमा चाहिँ 1986 पछि त्यति राम्रो गर्न सकेन भन्ने नै देखिन्छ रिजल्टहरू हेर्दा।
तपाईँले यो चाहिँ जस्तै हामीले इङ्ल्यान्डको कुरा गरिरहँदाखेरि होइन, इङ्ल्यान्ड अर्जेन्टिनासँग दाँजिरहँदाखेरि जस्तै 86मा म्याराडोनाले हातले गरेको गोलका कुराहरू होइन, र फकल्यान्ड वारको कुरा पनि तपाईँले पक्कै सुन्नुभयो होला, जहाँ चाहिँ प्रत्यक्ष रूपमा नेपाली गोर्खाली चाहिँ वीरहरू गएर चाहिँ ब्रिटिसबाट खेल चाहिँ युद्ध लडेर जितेको, यी कुराहरूको कतिको चाहिँ यी घटनाहरू कतिको तपाईँ नजिकबाट साक्षात्कार?
होइन छ, त्यसको धेरै कथाहरू छ। अर्जेन्टिनासँग पनि फेरि कतै न कतै चाहिँ नेपालीहरू गोर्खालीहरू जोडिँदो रहेछ। फकल्यान्ड वारमा चाहिँ ब्रिटिस ब्रिगेडले जसरी अगाडि बढेर फकल्यान्ड फिर्ता लिनेमा रोल खेल्यो, त्यहाँदेखि नै भन्नेले के पनि भन्दा रहेछ अहिले नेपालीहरूसँग त्यति राम्रो छैन अर्जेन्टिनीहरूको भन्दा पनि रहेछन्, मलाई थाहा छैन, त्यसो नहोला भन्ने लाग्छ, किनभने गेमको कुरा हो। नेपालीहरूमा फेरि त्यस्तो छैन, जहिलेदेखि पनि अर्जेन्टिनाले हेरिराख्ने।
होइन,
अर्कोतिर बेलायत र चाहिँ अर्जेन्टिना बिचको त्यो त एउटा आफ्नो उसको भूमिको एकअर्काको दाबी कब्जा प्रतिकब्जाको कुराहरू हो।
अर्कोतिर चाहिँ त्यति धेरै हामीलाई राम्रो मान्दैनन् भन्दा पनि नेपालीहरूले फेरि मेसी हेरेर अर्जेन्टिना नै सपोर्ट एकहोरो गरिराखेको देख्छु म।
त्यो बेलामा चाहिँ 1986मा जब क्वार्टर फाइनलमा इङ्ल्यान्ड र अर्जेन्टिनाको म्याच भयो, अर्जेन्टिनाले जित्यो, डिएगो म्याराडोनाले 2 गोल गरेपछि चाहिँ यदि यो चाहिँ इङ्ल्यान्डको टोलीमा नेपाली भए भए हामी जित्दैनथ्यौँ भनेर एकदमै फेमस कोट दिएको छ नि त्यो। अब त्यसको प्रमाण चाहिँ अहिलेसम्म भेटेको छैन।
मलाई थाहा छैन त्यसमा, त्यो मैले सुनेको हो, तर चाहिँ अब मान्छेले भन्छन्, विभिन्न कहावतहरू बनाउँदा पनि रहेछन्, त्यो ठ्याक्कै प्रमाण नहुँदा, त्यस प्रकारको बाहिर तथ्यहरू नआउँदा सायद अब त्यस्तो होला, फिल पनि हुनसक्छ उहाँहरूलाई ब्रिटिससँगको मनोवैज्ञानिक प्रभाव, किनभने हिजो पनि आज पनि जितिसकेपछि चाहिँ फकल्यान्ड हाम्रै हो भन्ने खालको ब्यानर लिएर हिँडे।
हो,
खासमा राम्रो त होइन, खेलमा चाहिँ खेलकै भावनामा खेल्नु पर्थ्यो, खेलकै रूपमा जानु पर्थ्यो। हामी त खेल प्रेमीहरूले हेर्ने त त्यो हो, उहाँहरूको आफ्नो जमिनको सवाल हामी त्यसमा हाम्रो कुनै भन्नु छैन, उहाँहरूको आफ्नो कुरा दाबी हुन्, त्यो कुरा खेल मैदानमा ल्याउनु हुन्थेन भन्ने पनि लाग्छ मलाई व्यक्तिगत रूपले, यद्यपि त्यो उहाँहरूको आन्तरिक मामिलाहरू हुन्।
त्यसलाई र फिफाले पनि कारवाही गर्छु, अनुशासन कारवाही गर्छु भनि नै सकेको। पक्कै पनि एउटा अर्जेन्टिना जस्तो टिम जो चाहिँ विश्वकपको फाइनलमा पुगेको बेलामा त्यो युद्धको कुराहरू चाहिँ ल्याउनु हुन्न थियो ग्राउन्डमा। सही कुरा भन्नुभयो तपाईँले। तपाईँले पनि त फुटबल त वर्ल्ड कप त सबैले पछ्याउने गर्छ नेपालीहरूले, तपाईँले पछ्याउनु भयो होला नि कहिलेदेखि?
मैले निश्चय पनि निश्चय 1990मा टेलिभिजन ब्ल्याक एन्ड व्हाइट मात्रै थियो, त्यसैमा खास गरी अर्जेन्टिना र जर्मनीको फाइनल म्याच हेर्ने मौका मिल्यो। खासमा त्यतिखेर म्याराडोना आफ्नो एकदम पिकमा हुनुहुन्थ्यो, व्यक्तिगत रूपले मनपर्ने खेलाडी पनि हो। त्यसपछि आएपछि मेसी त्यत्तिकै मनपर्ने खेलाडी हो व्यक्तिगत रूपले हेरिराखेको। त्यसपछि ब्राजिलियनहरू असाध्यै राम्रो खेले, खास गरी ब्राजिलको म्याराडोना नै
ब्राजिलको
के अरे ऊ नै
रिभाल्डो, रोनाल्डो, तपाईँको बेला त्यही होला, रोनाल्डिनो।
रोनाल्डो, खास आजको रोनाल्डोभन्दा अगाडि त ब्राजिलको रोनाल्डो चलेको, त्यसपछि रोनाल्डिनोहरू चले। त्यो हेर्दै हेर्दै आउँदा मेरो लगाव त्यहाँ भयो। केमा भने एउटा कस्तो भनेपछि कलात्मक खेलमा अलि युरोपियनहरूको चाहिँ बढी फर्मुला खेल जस्तो, सेट जस्तो, त्यहाँ व्यक्तिगत चाहिँ इनिसिएटिभ, व्यक्तिगत चाहिँ कलाहरू नदेखिने, एकदम सेटमा जस्तो, फर्मुलामा जस्तो। जर्मनीको हेर्दा, इटलीको हेर्दा, फ्रान्सको हेर्दा, एक लेभलमा चाहिँ अलि उसको स्पेनको हेर्दा पनि अलि बढी चाहिँ टेक्निकल गेम जस्तो देखिने। खास गरी ल्याटिनोहरू, त्यसमा पनि ब्राजिलियनहरूको चाहिँ एकदम व्यक्तिगत कला पनि एकदम आक्रामक पनि, होल गेम नै रोमाञ्चक बनाउने कलाले गर्दा हो हो हो, त्यसो गर्दा त्यो रूपले म एकदम प्रभावित भएको हो।
फुटबललाई आर्टको रूपमा पेस गर्छ ब्राजिलले भन्छ नि,
तर यद्यपि यसपटक चाहिँ राम्रो गरेन र अब मेरो चाहिँ ठ्याक्कै एकदम हार्ड समर्थन ब्राजिललाई पनि भएन, किनभने कमजोर टिम थियो सुरुदेखि नै। त्यसो हो, त्यसो गर्दा चाहिँ म सुरुदेखि नै अपडेट छु। पछिल्लो समयमा खास गरी उसले स्पेनले राम्रो गर्यो, खास गरी 2010को वर्ल्ड कपसम्म पुग्दा असाध्यै युवा टिम, त्यसपछि त्यो छोटो पासवाला टिकेटाकावालाको चाहिँ नयाँ आविष्कार जस्तै गरे उनीहरूले।
टिकी टाका।
अहिले पनि मूल प्रभाव त्यही नै छ उनीहरूको। बलियो पक्ष भनेको अब फाइनलमा बलियो पक्ष भनेकै त्यही टिकाटाका नै हो, उनीहरूको टिम गेम नै हो, त्यसरी युवा टिम हो, यो देखिन्छ। त्यसो पछिल्लोमा स्पेनको पनि मैले 2010 वरिपरि राम्रै मानेको हो। व्यक्तिगत रूपले फेरि व्यक्तिगत रूपले रोनाल्डो पनि असाध्यै राम्रो नै हो नि त जहाँ पनि, तर चाहिँ अब एक्लो भयो, कहिले पनि टिम बनेन।
ओके,
हरेक वर्ल्ड कपमा छवटै उनको वर्ल्ड कपमा हेर्दा उनको टिम बन्दैन, त्यो कमजोर टिम हुने, व्यक्तिगत रूपले चाहिँ खेल्नुपर्नेले उनको चाहिँ वर्ल्ड कप एकपल्ट जित्नुपर्ने खेलाडी हो, खेलाडीको हिसाबले हो।
इन्डिभिजुअल ब्रिलियन्स मात्र भयो,
तर चाहिँ त्यसमा चाहिँ अब यसपटकसम्म बिदाई हुँदासम्म अलि दुःखद जस्तै हो। त्यस्तो एकदम वर्ल्ड क्लासको खेलाडीले एकपटक फिफा कप जित्दा राम्रो, व्यक्तिगत रूपले मेरो राम्रो, किनभने हामी चाहिँ ब्राजिल रोनाल्डोलाई लिन्छौँ, वर्ल्ड कप जिते, पहिलेका चाहिँ माराडोनाहरू, पछि आएर चाहिँ ऊ अहिलेकै उयोहरूले मेसीहरूले चाहिँ जिते, डेभिड बेकमहरू चाहिँ त्यसरी आए।
जितेको भए हुन्थ्यो भन्ने एउटा चाहिँ सिम्पथी सबैलाई छ।
तर चाहिँ यता चाहिँ आउँदा चाहिँ सकेन, दुईटाले सकेनन् भनौँ।
बेक्यामले सकेन, रोनाल्डोले पनि सकेन।
अब
यसैमा एउटा कुरा मलाई सोधिहाल्छु, यो वर्ल्ड कप त सबैले हेर्छ नि होइन, तपाईँको फ्यामिलीमा पनि त्यस्तो छ वर्ल्ड कप हेर्ने, त्यसमा पनि टिम डिभाइड हुने आजकल कस्तो छ त्यो?
छ छ घरमा म आफू चाहिँ ब्राजिलको समर्थन गर्दै आएँ पछिल्लो 20 वर्ष पनि। त्यसपछि अब छोरीले चाहिँ पोर्चुगललाई र रोनाल्डोलाई गर्ने, छोराले चाहिँ स्पेनलाई गर्दै आए पछिल्लो 10, 12, 15 वर्षदेखि।
अनि भान्जा छ, भान्जाले चाहिँ जहिले पनि अर्जेन्टिनालाई। त्यसो घरमै चाहिँ हाम्रो फेरि राम्रो माहौल के छ भने जसको टिम खेले पनि सबैले बसेर हेर्ने खालको माहौल छ। त्यस्तो अस्वस्थ एकदम डाई हार्ट अर्कोलाई चाहिँ गर्ने खालको घोचपेच गर्ने खालको छैन, रमाइलो माहौल छ। यसपटक चाहिँ छोरा र भान्जोको टिम फाइनलमा गएको छ, रमाइलै होला जस्तो छ घरमा पनि। म्याडम चाहिँ तटस्थ, फेरि कतै पनि नलाग्ने, सबैसँग बसेर हेर्ने खालको छ हाम्रो घरको माहौल।
न्युट्रल दर्शक।
अरू भाइहरू अरू परिवार सदस्य पनि आफ्नै चोइस छ।
ओके
फेरि धेरै जसोको चाहिँ परिवारमा अर्जेन्टिनाको सपोर्टर छ।
ओके, नेपालमा अर्जेन्टिनाको सपोर्ट धेरै हुने नै भयो, फाइनलमा पुगेको छ। हामीले अर्जेन्टिना र इङ्ल्यान्ड बिचको खेलको चर्चा गऱ्यौँ। अब हाम्रो एउटा नियमित सेगमेन्ट प्रस्तुत गर्छौँ।
4 वर्ष अघि धेरैलाई लागेको थियो लियोनल मेसीको कथा अब समाप्त भयो। 35 वर्षको उमेरमा उनले अन्ततः विश्वकप जितेर आफ्नो स्वर्णिम सपना पुरा गरेका थिए र आफू फुटबल इतिहासकै महान खेलाडी भएको प्रमाणित गरेका थिए। त्यसभन्दा 4 वर्ष अघि सन् 2018मा फ्रान्ससँग पराजित भएपछि लागेको थियो कि 31 वर्षका मेसीको विश्वकप नजित्दै करियर समाप्त हुनेछ। तर अहिले उनी 39 वर्षका छन् र उनले इङ्ल्यान्डलाई स्तब्ध पार्न आफ्नो जादु प्रस्तुत गरे। सदाझैँ र समर्थकले आशा गरे जस्तै मेसीले इङ्ल्यान्ड विरुद्ध 2-1 को पुनरागमन जितमा दुई महत्त्वपूर्ण असिस्ट दिए। यो सँगै 2026 विश्वकपमा उनका 4 असिस्ट र 8 गोल पुगेको छ। जारी विश्वकपमा उनी प्रतियोगिताका संयुक्त शीर्ष गोलकर्ता र दोस्रो सर्वाधिक असिस्टकर्ता बनेका छन्। अब अर्जेन्टिनाले आइतबार न्यू जर्सीमा स्पेनसँग फाइनल खेल्नेछ। स्पेन त्यही देश हो जहाँ मेसीले आफ्नो अधिकांश क्लब फुटबल बार्सिलोनाबाट खेलेका थिए। बीबीसीका विश्लेषक माइका रिचर्ड्सले इङ्ल्यान्ड हारेपछि लेखे, अर्जेन्टिनासँग लियोनल मेसी छन्, उनी नै सर्वकालीन महान खेलाडी हुन्। हामीले सोचेका थियौँ यो खेल जुड बेलिङ्गम वा ह्यारी केनको हुन सक्छ, तर त्यहाँ मेसी थिए, त्यही कारणले उनी राजा हुन्। मेसीले कसरी इङ्ल्यान्डको सपना तोडे? पूर्व बार्सिलोना र पेरिस सेन्ट जर्मनका फरवार्ड मेसीले आफ्नो 21 वर्ष करियरमा पहिलो पटक इङ्ल्यान्डसँग खेलिरहेका थिए। एक गोलको अग्रता लिएपछि इङ्ल्यान्डले रक्षात्मक रणनीति अपनायो। यही रणनीति गलत पनि भयो, किनकि त्यहाँ मेसी थिए। मेसी दायाँ विङमा गएर खेले र खेलको दिशा नै बदलिदिए। उनले अर्जेन्टिनाका दुवै गोलको आधार तयार गरे। विश्लेषक माइका रिचर्ड्स भन्छन्, उनी मैदानमा धेरै समय हिँडिरहेका जस्ता देखिन्छन्, तर बल खुट्टामा आउँदा अचानक जीवित हुन्छन्। त्यही प्रतिभाले खेलको अन्तर सिर्जना गर्छ। मेसी कहिले सुस्ताउनेछन्? सन् 2016मा 29 वर्षको उमेरमा मेसीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका थिए। त्यो बेला 2014को विश्वकप फाइनलसहित उनको नेतृत्वमा टोलीले लगातार 3वटा कोपा अमेरिका फाइनल गुमाएको थियो। तर निर्णय फिर्ता लिएपछि उनले दुई पटक कोपा अमेरिका जिते। सन् 2022मा कतारमा विश्वकप उचाल्दा धेरैले उनको करियरको अन्तिम अधुरो सपना पुरा भएको मानेका थिए। सन् 2023मा उनले युरोप छाडेर अमेरिकाको इन्टर मायामी एफसीमा आबद्ध हुँदा उनको करियर अब विश्रामतर्फ उन्मुख भएको ठानिएको थियो। गत वर्षको क्लब विश्वकपसम्म पनि उनी 2026 विश्वकप खेल्नेमा निश्चित थिएनन्, तर आज पनि उनी रोक्न नसकिने अवस्थामा छन्। यद्यपि उनको खेल्ने शैली परिवर्तन भएको छ। इङ्ल्यान्ड विरुद्धको खेल अघि उनले यस विश्वकपमा तय गरेको कुल दूरीको 47% समय हिँडेरै बिताएका थिए, जुन कुनै पनि आउटफिल्ड खेलाडी मध्ये सबैभन्दा धेरै हो। के यो उनको अन्तिम विश्वकप खेल हुनेछ? किनकि सन् 2030मा त उनी 43 वर्षका भइसक्नेछन्। तर अब लियोनल मेसीका बारेमा कुनै पनि कुरा अनुमान गर्नुभन्दा पहिले दुई पटक सोच्नुपर्ने भएको छ। 8 पटकका बालोन डिओर विजेता मेसीले फेरि एकपटक प्रमाणित गरेका छन् कि उनी सामान्य खेलाडी होइनन्, उनी त सिङ्गो एउटा युग हुन्।
अब अलिकति खेलकुदको सँगसँगै खेलमा सबैभन्दा ठुलो खेल राजनीतिक खेल भन्छ होइन, तपाईँहरू राजनीतिक खेलका खेलाडीहरू र यो तपाईँको पार्टी माओवादी पार्टीले चाहिँ अर्जेन्टिना भन्छ नि, किन भन्दाखेरि अर्जेन्टिना पनि मेसीमा डिपेन्ड छ, जसले बल पाए पनि मेसीलाई नै बल सप्लाई गर्ने, यताबाट मेसी उताबाट मेसी, खालि मेसी एउटा व्यक्तिलाई चाहिँ मुख्य पात्र बनाएर अनि बाँकी चाहिँ सबै त्यसको पछि मात्र लाग्ने। तपाईँको पार्टी पनि त्यही, अब कामरेड प्रचण्डको पछि मात्र सबै लाग्ने भन्ने कुरा छ नि, त्यस्तै हो र तपाईँको पार्टी पनि?
अब चाहिँ हाम्रो कस्तो भने हामी खेल, मैले व्यक्तिगत रूपले खेल हेर्दा, खासै फुटबल खेल हेर्दा कसरी टिम बनाउने, त्यसै मुख्य लिडरको भूमिका अनि अरू विभिन्न खालका पात्रहरूको भूमिकालाई मिलाउँदा, संयोजन गर्दा कसरी रिजल्ट आउँछ भन्ने नै अलि बढी हेर्ने कोसिस गर्छु मैले आफूले। खेल त मनोरञ्जन त्यसो लिइन्छ, त्यसमा आफ्नो चासो हुन्छ, रुचि हुन्छ, साथसाथै जस्तै राजनीतिक खेलमा पनि त्यसको चाहिँ प्रभावहरू त स्वाभाविक रूपले पर्छ नि त। त्यसरी हेर्दा चाहिँ अब हामीले पार्टी निर्माण गर्दा जहिले पनि अध्यक्ष कमरेड प्रचण्डलाई सेन्टरमा राखेर टिम फर्मेसन गर्दै आएका छौँ। युद्धकालमा पनि हामीसँग किरणजी, बाबुरामजीहरू, बादलजीहरू लगायतको टिम थियो, जसले चाहिँ पोलिसी बनाउँथ्यो र हामी युवाहरू फिल्डमा अलि बढी भिड्थ्यौँ, सङ्गठन गर्थ्यौँ, युद्धमा जान्थ्यौँ। त्यसैपछि हामी आफै पनि बिस्तारै कस्तो हो भने पुरानो टिम बिस्तारै फेज आउट भयो, विभिन्न कारणले कोही पार्टी छोड्यो, कोही अलि असान्दर्भिक भयो र हामी युवाहरू चाहिँ अलि मेच्योर, अलि चाहिँ मिडफिल्डतिर आयौँ। त्यसपछि अहिले हामी आफ्नो फेरि नयाँ टिम पनि तयार गरेका छौँ। अहिले हाउसमा हेर्नु हो भने, प्रदेश सभाहरूमा हेर्नु हो भने, स्थानीय तहहरूमा हेर्नु हो भने, पार्टीका विभिन्न जिम्मेवारी हेर्नु हो भने युवाहरूको पङ्क्ति आएको छ। त्यसो गर्दा चाहिँ अलिअलि मिल्दो भन्न सकिन्छ कि मेसी 39 वर्षसम्म पनि खेलिरहेको 6 पटक लगातार, प्रचण्ड कमरेडलाई तुलना गर्दा, तर मेसीको पुरानो टिम त अहिले छैन नि त, नयाँ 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 टिम छ र जिती पनि राखेका छन्, अहिले फाइनलसम्म पनि पुर्याइरहेका छन् भन्दा हामी पनि टिम बिल्डिङको हिसाबले, टिम निर्माणको हिसाबले कमरेड प्रचण्डले नयाँ नयाँ टिम बनाउने र आफूले लिड गर्ने, प्रेरित गर्ने, अगाडि बढ्न गरी आउनु भएको छ। यो कुरा अहिले जेनजी आन्दोलनसम्म जोड्दा चाहिँ कस्तो भने कति मान्छेले कम्प्लिटली पुस्तान्तरण भनिरहेको छ, युवा मात्रै, कतिले के भनिरहेको छ युवा बिचका र पुराना जोडेर टिम भनेको छ। हाम्रो आफ्नो के हो भने प्रिन्सिपल फुटबल झन्डै झन्डै अर्जेन्टिनी जस्तै पुरानो पुस्ता, अनुभवी पुस्ता पनि राख्ने, नयाँ मेच्योर पुस्ता पनि राख्ने, मध्यम खालको र एकदम नयाँ हामीले चाहिँ कोसिस गरिरहेका छौँ। अब अहिले चाहिँ बालेनजीको नयाँ नयाँ छ, अब जनमत पाएको छ, टिम हेर्दा चाहिँ एकदम ठ्याक्कै चाहिँ सेटमा नआएको जस्तो के, खेल्न मेसो नभए जस्तो। त्यसो गर्दा हामी चाहिँ राजनीतिमा हेरिराख्दा त्यस्तो देखिन्छ। हाम्रो अपेक्षा के छ भने कमरेड प्रचण्डकै वरिपरि चाहिँ यो अनुभवी टिम र नयाँ टिम मिलाएर हामी चाहिँ पार्टीलाई व्यवस्थित गरौँ भन्ने हाम्रो प्रयत्न पनि छ। हामी लिने प्रेरणाहरू फुटबल खेलबाट यो मलाई लाग्छ व्यक्तिगत रूपले।
तर अब मेसीले चाहिँ अर्जेन्टिनालाई वर्ल्ड कप पनि दिलाइसक्यो, सारा अर्जेन्टिना जनतालाई पनि भयङ्करै खुसी बनाइरहेका छन् होइन? तपाईँको पार्टीमा त्यो हुन सकेको छ?
होइन, हाम्रो पनि त त्यत्रो चाहिँ युद्धबाट शान्तिमा पार्टीमा ल्याउने उहाँले नै लिड गर्नु, अरूले सम्भव हुन्थेन। संविधान सभा पहिलोपटक विघटन गरेर फेरि संविधान सभा गरेर पनि संविधान लेखन कति साथीहरूले छोड्दा पनि, पार्टी छोड्दा पनि संविधान लेख्नेमा निर्णायक भूमिका खेली छोड्नुभयो र त्यो आन्दोलनको उपलब्धि संस्थागत गर्नुभयो। अब अहिले फेरि बिस्तारै अब त्यो आन्दोलनका ऊहरू बच्छन् कि बच्दैनन् उपलब्धि भन्ने चुनौतीहरू आइरहेको बेला कङ्ग्रेस, एमाले, अरू संविधान पक्षहरू शक्तिहरूलाई पनि समन्वय गर्ने, साथसाथै अहिले चाहिँ बालेनजी, रविजीहरूलाई पनि प्रेरित गर्ने, हामी गणतन्त्रकै फुलबारीमा आउनुभयो तपाईँहरू, त्यसो गर्दा यो संविधान यो फुलबारीभित्र यसलाई गोडमेल गर्न त पाइयो नि, अझ यसलाई राम्रो गर्न पाइयो भने प्रेरित गर्ने हुँदा एक खालको राष्ट्रिय रूपले गार्जियनको रूपमा हामी नयाँ आए, नयाँलाई यिनलाई चाहिँ साइज डाउन गर्नुपर्छ अथवा डाउन साइज गर्नुपर्छ भन्ने पनि हुनुहुन्न उहाँ अथवा हामीहरू नयाँलाई पनि प्रेरित गर्ने, तर प्रतिस्पर्धा नयाँसँग। त्यसो गर्दा चाहिँ मेसी आफू 39 वर्ष, 19 वर्षको सँग अब त फाइनलमा खेल्दै हुन्छ यामलसँग, यस्तै जस्तै प्रचण्ड कमरेड पनि कहीँ न कहीँ त्यो देखिने। तर प्रचण्ड कमरेडले फेरि यो नयाँहरूलाई रविजी, बालेनजीहरूलाई पनि माया नै गर्नुभएको छ, प्रेरित नै गर्नुभएको छ। तर कम्पिटिसनमा फेरि आफ्नो ठाउँमा विचारको, राजनीतिको, सङ्गठनको, अनुभवको कम्पिटिसन छ, गर्नै पर्छ, राजनीति हो। फुटबलमा पनि त्यही त हो नि, आखिर गेममा पनि।
तपाईँले यामलको कुरा निकालिहाल्नु भयो होइन? अब स्पेन त टिमवर्कले जिते हो नि त, एकजना खेलाडी चम्केर जितेको होइन, टिमवर्क राम्रो छ, यामल जस्तो चाहिँ युथ खेलाडीहरू छ होइन, टिमवर्क बलियो छ, त्यो भएपछि नै जितिन्छ। तपाईँको पार्टीमा छ त्यस्तो?
अब चाहिँ ठ्याक्कै तपाईँले त अर्जेन्टिनासँग तुलना गर्नुभयो भने अर्जेन्टिना जस्तो छ बढी हाम्रो। स्पेनको अब कुरा आइहाल्यो, स्पेनको चाहिँ अलि बढी टिमवर्क र एउटा अलि फर्मुला, अलि सेटमा खेल्ने गर्छ। ठ्याक्कै त्यहाँ चाहिँ स्पेनकै जस्तो हाम्रो छैन, अलि बढी अर्जेन्टिना जस्तो एकदम पुरानो खेलाडी पनि, बिचका खेलाडी पनि र एकदम नयाँ खेलाडीहरूको कम्पोजिसन हो हाम्रो पार्टी।
ओके, यो अब नयाँ पार्टीको कुराहरूमा जुन अब सरकारको नेतृत्व गर्नुभएको छ बालेनजीको होइन, त्यसलाई चाहिँ कस्तो टिम भन्नुहुन्छ तपाईँ?
अब यो टिम चाहिँ कस्तो हो भने सबै नयाँ। कुनै बेला चाहिँ स्पेनको 2010मा पुरै नयाँ टिम ल्याएर जित्यो, त्यो अनुभव पनि छ। त्यसो गर्यो, टिम मिलाउन सक्यो भने उहाँहरू 5 वर्षमा राम्रै गोल गर्नुहोला भन्ने हाम्रो अपेक्षा अथवा जनताको अपेक्षा हो, शुभकामनै छ हाम्रो। अर्कोतिर जस्तै यसपटक चाहिँ नर्वेको खेल कम्प्लिटली नयाँ खेलाडीहरू लिएर खेल्यो, तर राम्रै खेल्यो। तर कस्तो हो भने नयाँ टिमै मिलेन। जस्तै लास्टमा फाइनलसम्म हल्यान्ड के अरे नर्वे आउँछ कि भनेर हल्यान्डलाई पनि निकै उ गरियो नि त, स्थापित गर्न खोज्यो, मलाई राम्रै लागेको।
मेच्योर देखिएन।
तर कस्तो भने खेले खेले कहाँ केन्द्रित गर्ने भएन कि सबै बराबर जस्तो। त्यो हल्यान्डले उनै मैले पुरै हेरेँ रुचिसाथ, एउटा राम्रो उनी बल नै दिन सकेनन् भन्दा चाहिँ टिम केन्द्रित नभए जस्तो, बराबर जस्तो सबै उस्तै उस्तै जस्तो गर्दा अनुभवको कमी, टिमवर्कको कमी, टिम भनेको त कहीँ न कहीँ सेन्ट्रलाइज हुनुपर्छ, त्यो अभाव जस्तो देख्छु। त्यसो गर्दा कस्तो भने प्लस कस्तो भने अहिलेको नर्वे टिम जस्तो लागिरहेको छ उहाँको हल्यान्ड, अब रवि के अरे बालेनजी जस्तो आफै एकदम सबैतिर गोल गर्न हिँड्ने, अरू टिमले असिस्ट नगर्ने, स्वयं हल्यान्डले फेरि अरूलाई प्रेरित गर्ने, असिस्ट गर्ने, ग्रुमिङ गर्ने, टिम बनाउने हुन्छ नि त, त्यस्तो नगर्ने जस्तो आफूआफैलाई छोडिदियो जस्तो।
टिमवर्कको कमी र अनुभवको कमी अहिलेको
र खासमा नर्वे फाइनलमा जानुपर्ने टिम भनेर सबैले भने आउनु पर्थ्यो, आएन, त्यही नै ब्रेक भयो भन्दा कहीँ बालेनजीहरूको पनि त्यस्तै स्पिरिट छ, जोस छ, सबै छ, जनसमर्थन पनि छ, तर चाहिँ क्याप्टन एकतिर जस्तो, खेलाडी अर्कोतिर जस्तो, क्याप्टनले सबलाई पनि अब टिम बिल्ड गर्न नसक्ने, अरूले पनि चाहिँ क्याप्टन वरिपरि केन्द्रित हुन नसक्ने जस्तो देख्छु म अहिलेको सरकार भन्दा आफू खुसी जस्तो, आफ्नै पारा जस्तो
त्यो भनेको बिचमै वर्ल्ड कपको बिचमै आउट हुने।
त्यो आउट हुने खतरा देख्छु म त। हो, अपेक्षा छ जनताको, हामी पनि नयाँ टिम आएको छ, गरोस्, माइन्डेड भएपछि उहाँहरूले गरेपछि अझ राम्रो गरेर हामी आउँला नि त, एउटा राम्रो रेकर्ड गऱ्यो भने त्योभन्दा बेटर रेकर्ड गरौँला नि हामी, राजनीतिमा प्रतिस्पर्धा हुन्छ भन्ने हो। तर यो सुरुवात राम्रो देखेर यो 100 दिन हेर्दा असाध्यै छरिएको व्यक्तिगत व्यक्तिगत प्रतिभा देखाउने जस्तो देखिरहेको छ। त्यसमा चाहिँ अब क्याप्टनले अलिकति टिमलाई टिम बिल्ड गर्नुपर्छ जस्तो देखिन्छ।
तपाईँहरूको भूमिका चाहिँ के हुन्छ? दर्शक भएर प्यारापिटमा बसेर हेरिरहने मात्र हो कि अलिकति बलहरू एसेस पनि गरिदिने हो कि, अथवा चाहिँ अब रोनाल्डो हारेपछि मेसी पनि हारोस् भनेर कामना गर्ने हो कि?
हाम्रो होइन, हाम्रो अहिलेको भूमिका मैले अघि नै पनि भने, नयाँ टिम आएको छ, यसले चाहिँ अनुभव गर्दै जनताले 5 वर्षको लागि विश्वास गरे भने राम्रो काम गरोस्। त्यसो गर्दा हामी पनि पुराना अनुभवी र नयाँ टिम मिलाएर हामी अर्जेन्टिना जस्तै टिम बनाएर हामी कम्पिटिसन गर्छौँ उहाँहरूसँग। राजनीति हो, हामी प्रतिस्पर्धा गर्छौँ नै। उहाँले जहाँ जहाँ बेठिक गर्नुहुन्छ त्यहाँ हामीले चाहिँ आलोचना गर्छौँ, हामी पहल लिन्छौँ, हामी जिम्मा लिन्छौँ। जहाँ राम्रो गर्नुहुन्छ त्यसलाई हामी विपक्षी भए पनि प्रतिस्पर्धी भए पनि हामी सम्मान गर्छौँ, सहयोग गर्छौँ, हामी यो भूमिका हुन्छ।
अब अलिकति तपाईँको कुराहरू छु। अब तपाईँ अब अर्थमन्त्री हुनुभयो होइन, त्यसपछि आएर शान्ति मन्त्रालय हेर्नुभयो र खेलकुद मन्त्री पनि हुनुभयो होइन।
छोटो समय, छोटो समय।
यो खेलकुदको कार्यक्रम भयो हुनाले जस्तै तपाईँहरूको घोषणापत्रमा होइन, तपाईँहरूको प्रतिबद्धता हेर्दाखेरि, तपाईँहरूको निकटतम यो सङ्गठनहरूको सबै कुराहरू हेर्दाखेरि खेलकुदलाई चाहिँ युवा मार्फत रोजगारी दिने भन्ने खालको मैले हेरेँ होइन। त्यसमा रोजगारीको एउटा युथहरूलाई रोजगार दिने माध्यम भनेर तपाईँले भन्नुभयो, तर खेलकुदमा त्यो देखिएन नि। तपाईँको पालामा तपाईँहरूले खेल राखेको पनि हाँक्नुभयो होइन, सङ्गठन थुप्रै छ, तर त्यो देखिएन नि होइन।
हामीले दुई तिनवटा कुरा गर्ने कोसिस गऱ्यौँ। 2 वर्ष अगाडिको बजेट बनाउँदा कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, म अर्थमन्त्री थिएँ। नेपालमा अलिक क्रिकेट हो अलि बढी रुचाइएको र अलि छिटो विकास गरेको पनि, युवाहरू अलि बढी त्यसमा आकर्षित छन्। त्यसैले किर्तिपुर रङ्गशालाको जो पछिल्लो संरचना बनाउनेको बजेटका विनियोजन गर्ने कामहरू सुरु त्यतिखेर सरकारले गरेको हो, कमरेड प्रचण्ड नेतृत्वको सरकारमा अहिले पुरा हो, खुसी लागेको छ।
तपाईँ अर्थमन्त्री हुनुहुन्थ्यो त्यो बेला।
म अर्थमन्त्री थिएँ। त्यसै गरी अब दुईवटा राष्ट्रिय गौरवको आयोजना गरियो, एउटा चाहिँ विराटनगरमा, अर्को चाहिँ धनगढीमा। दुईवटा राष्ट्रिय रङ्गशालाहरू क्रिकेटका राष्ट्रिय गौरवको आयोजनाको रूपमा बजेट विनियोजन गरेर अगाडि बढेको छ। क्रिकेट नेपालको सरकारको मुख्य प्राथमिकता छ, युवाहरूको पनि आकर्षण छ। यद्यपि फुटबल परम्परागत रूपले पहिल्यैदेखि चल्दै आएको, खेल्दै आएको, फुटबलमा पनि राम्रै चाहिँ सरकारको प्रायोरिटी पनि छ, अन्तर्राष्ट्रिय फिफा लगायतका एएफसी लगायतकाले सहयोग गर्दै पनि आएको छ। अरू अरू प्रायोजकहरू निजी क्षेत्रहरूले पनि सपोर्ट नै गरेको छ फुटबललाई। ग्राउन्डहरू पनि देशभरि अहिले त पर्याप्त छ, पालिका पालिकामा एक एकवटा फुटबल ग्राउन्ड छ, लगभग लगभग ठाउँ भएका ठाउँमा। अरू खेलहरू पनि, अरू अरू विभिन्न खेलहरू पनि सरकारले आफ्नो लगानी आफ्नो क्षमता अनुसार गरिरहेको छ।
किर्तिपुरको
र हामीले आफू पोलिसीमा बस्दा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई जीवन वृत्तिको चाहिँ व्यवस्था गर्नेदेखि अरू विभिन्न प्रोत्साहनहरू, ट्रेनिङ सेन्टरहरू र यसैमा खेल्दै बाँचोस् भन्ने विभिन्न कार्यक्रमहरू गरेको विभिन्न समयका हाम्रो सरकार नेतृत्व गर्दा या अर्थमन्त्री हुँदाका हाम्रा कार्यक्रमहरू छन्। हामीले जहिले पनि खेललाई हामी प्रेरित गरेका छौँ, प्रोत्साहित गरेका छौँ।
तर खेलाडीहरू त
कस्तो एउटा इन्ट्रेस्टिङ कुरा, म एउटा अझ इन्ट्रेस्टिङ कुरा पनि गर्छु। हामी त युद्धमा थियौँ 10 वर्ष, 62-63मा जनआन्दोलन भयो, शान्ति प्रक्रिया सुरु भयो। 63मा आउने बित्तिकै राष्ट्रिय खेलहरू त आन्तरिक द्वन्द्वका कारणले रोकिरहेको थियो। हाम्रो पार्टीतर्फ म यहीँ भ्यालीको इन्चार्ज थिएँ, यो क्षेत्रको अध्यक्ष प्रचण्डकै नेतृत्वमा हामीले स्पोन्सरहरू खोजेर राष्ट्रिय आयोजना नै, खेलकुद नै आयोजना गऱ्यौँ हामीले, गैर सरकारी आयोजना, होल सरकारले गर्नुपर्ने कार्यक्रम हामीले गरिदियौँ, एक दशकदेखि रोकिराखे। मतलब त्यो प्रकारको हाम्रो लगाव पनि हो फेरि खेलकुदप्रतिको, पार्टीगत रूपले पनि, सरकारमा हुँदा मात्रै होइन।
मैले भन्न खोजेको चाहिँ जस्तै अब खेलाडीहरू पलायन भएका भएछन् होइन, अब तपाईँले फुटबलको कुरा गर्नुभयो, फुटबल सङ्घ निलम्बनमा छ होइन, अरू खेलका खेलाडीहरू पनि गोल्ड मेडलिस्टहरू सबैजना विदेशहरू पुगिसके। एकदमै यो सेन्सिटिभ विषय भयो, यतातिर चाहिँ रोक्नेतिर कुनै पनि पार्टी लागेन। तपाईँहरूको यसमा अलिकति भूमिका हुनुपर्ने भन्ने मात्र हो मेरो प्रश्न चाहिँ।
हो, निश्चय पनि यसमा चाहिँ समग्र अर्थतन्त्र नै सुधार गरेर त्यसलाई चाहिँ हामी देशभित्र रोजगारी या स्वरोजगारका या उद्यम व्यवसायका वातावरण बनाएर नै रोक्नुपर्छ, अरू उपाय त छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अहिले खेल्नकै लागि जस्तै क्रिकेटमा, एकात्मा फुटबलमा, महिला फुटबल, पुरुष फुटबलमा बाहिर खेलाडीहरू गइरहेछ, त्यो राम्रो कुरा हो। तर चाहिँ हामीले समग्र अर्थतन्त्र सुधार गरेर अरू क्षेत्र जस्तै, अरू युवाहरू जस्तै खेलकुद क्षेत्रमा रहेका खेलाडीहरूलाई पनि रोक्ने लङ टर्म कार्यक्रम जरुरी छ। त्यसैले हामी आफू सरकारमा हुँदा पनि समृद्धिलाई प्राथमिकता, त्यसको लागि सुशासन जरुरी छ र यो समृद्धि र सुशासन भन्ने कुरोबाट पैदा हुने अवसर लाई फेरि न्यायोचित वितरण गर्ने सामाजिक न्याय आवश्यक छ भनेर हामी एकीकृत कार्यक्रम नै पनि सञ्चालन गऱ्यौँ। अब अहिलेको सरकारले पनि यो समृद्धिमा
अहिले तपाईँहरू सरकारमा हुनुहुन्न, त्यसले गर्दाखेरि तपाईँहरूको भूमिका कम छ भनेर त भन्न मिलिहाल्यो।
निश्चय पनि, निश्चय पनि
अब फुटबलको प्रश्न निस्किहालेको हुनाले अखिल नेपाल फुटबल सङ्घ निलम्बनमा छ होइन, सरकारी हस्तक्षेप भनिएको छ होइन, यसलाई चाहिँ तपाईँहरूले वर्ल्ड कपको यति माहौल चलिरहेको बेलामा निलम्बन फुकुवा गर्न कुनै भूमिका खेल्न सकिन्छ?
होइन, हामी हाउसमा पनि कुराहरू उठायौँ, सरकारलाई घचघच्याएकै हो अपोजिसनको हिसाबले। यसमा तपाईँको यो लोकप्रिय च्यानल मार्फत पनि म के भन्न चाहन्छु भने प्रधानमन्त्रीलाई, खेलकुद मन्त्रीलाई यसलाई अविलम्ब रूपमा यत्रो महाकुम्भ चलिरहेको छ, विश्वको महाउत्सव छ, यस्तो बेला सरकार त्यति सङ्कीर्ण नहुनुहोस्, त्यति हस्तक्षेपकारी नहुनुहोस्, अलिकति पहल गर्नुहोस् र यो प्रतिबन्ध फुकाउनुहोस् भन्ने मेरो अनुरोध छ।
निलम्बन। ओके, एकदमै राम्रो प्रश्न उठाउनु भयो। अब हामी अलिकति विश्वकपतिर फर्कौँ होइन। अर्जेन्टिना र स्पेन बिच फाइनल हुँदैछ। यो फाइनल चाहिँ एउटा चाहिँ कोपा च्याम्पियन, अर्को युरोपियन च्याम्पियन, दुई च्याम्पियन बिचको भिडन्त। अब हामीले अर्जेन्टिनाको नि अघि इक्जाम्पलको कुरा गऱ्यौँ, स्पेनको चाहिँ टिमवर्कको नि कुरा गऱ्यौँ होइन। फाइनल चाहिँ कस्तो होला जस्तो लाग्छ तपाईँले? पक्कै हेर्नुहुन्छ होला।
फाइनल त हेर्ने समय अलिकति नमिलेको यसपटकको पहिले पहिले जति हेर्न पाइएन, तर यो समय मध्यरातमै भए पनि हेर्नै पर्छ। अरू साथीहरूलाई पनि हेर्न, रुचि राख्ने साथीहरूलाई हेर्न मेरो अनुरोध छ। अब यसपटकको फाइनल कस्तो भने म आफै त्यति टेक्निकल्ली विज्ञ त होइन, रुचि राख्ने फुटबल प्रेमी मात्रै भए, तर चाहिँ विज्ञहरूको सुन्दा कस्तो भनेपछि अर्जेन्टिनाको बलियो भनेको मेसी, 6 पटक खेलेको अनुभवी खेलाडी मेसी, जतिखेर पनि रिजल्ट बदल्न सक्ने। त्यसै गरी चाहिँ योभन्दा अगाडिको कोपा मात्रै होइन, वर्ल्ड कप विजेता नै हो, लगातार फाइनलमा गएर रेकर्ड बनाएको छ दोस्रो पटक। त्यस्तो चाहिँ छ भन्दा त्यो जितको भन्दा यसै पनि विपक्षी टिम डिमोरलाइज हुन्छ नि, जितेर आएको, कोपा जितेको छ, वर्ल्ड कप जितेको छ, लगातार फाइनलमा आएको छ। स्पेन चाहिँ धेरै वर्ष 2010 पछि बल्ल फाइनलमा गइरहेछ भन्दा यस्तो दबाब किन मनोवैज्ञानिक लडाइँ हो खेल, मान्छे कति मनोबल स्ट्रङ हुन्छ भन्ने। दोस्रो तेस्रो कुरा उसले जतिखेर असाध्यै कलात्मक खेल्छ अर्जेन्टिना। चौथो कुरा के छ भने विगतदेखि उसको के भन्छन् सुरुका चाहिँ राउन्डहरूमा चाहिँ कमजोर आउट हुन्छ हुन्छ के अरे गर्यो, प्री क्वार्टरतिर अलि राम्रो, क्वार्टरतिर अझ राम्रो, सेमिफाइनल झन् राम्रो, फाइनलमा एकदम जित्ने गरी आउने उसको छ भन्दा त अहिले त अप अप हुँदै आएको हुनाले उसको चान्स बढी देखिँदै आएको छ भन्ने विश्लेषकहरू छन् एकातिर।
हजुर हजुर
अर्कोतिर स्पेन यस्तो राम्रो युवै युवाहरूको टिम छ एकातिर। अर्कोतिर कस्तो छ भने ऊ चाहिँ अहिले युरोकप जितेको छ, च्याम्पियन हो। अर्कोतिर चाहिँ फ्रान्स जस्तो चाहिँ बलियो दावेदार लगातार फाइनलमा आइरहेको, यसभन्दा अगाडि जितेको चाहिँ फ्रान्सलाई पन्छाएको छ। फ्रान्ससँग डर थियो अर्जेन्टिना खासमा, भन्छ त्यस्तो बलियो टिम पन्छाएर आएको छ, सशक्त टिम।
हो,
अर्कोतिर कस्तो छ भने युवा टिम छ, ऊ चाहिँ उसको चाहिँ फेरि आफ्नो फरक शैली छ, टिकाटाका शैली, टिम स्पिरिट छ। जतिखेर पनि उसले चाहिँ एकदम डिफेन्स लाइन राम्रो छ, अफेन्स लाइन पनि राम्रो छ, त्यसै गरी उसको चाहिँ खेल्ने शैली पनि राम्रो भन्दा चाहिँ यसपटक नयाँ खेल्ने शैली 10 पछि फेरि आएको छ, ऊ जितेकोलाई फेरि किन जित्ने भनेर समर्थन स्पेनतिर पनि जबरजस्त देखिन्छ। यसो हुँदा अहिले यो कडा छ, निकै कडा छ कि साँच्चीकै भन्दा 50-50 भन्छ धेरै विश्लेषकले, म पनि हेर्दा 50-50 हो कि भन्ने जस्तो पनि लाग्छ।
कडा कडा भिडन्त छ। तपाईँको विचारमा चाहिँ कसले जित्ला, कति गोल होला?
अर्को फेरि चाहिँ सबै अब जस्तै स्वयं मेसी पनि र चाहिँ अर्जेन्टिना खेलाडी युरोपियन क्लबमा खेल्छ, कहीँ न कहीँ फेरि खेल शैली उस्तै उस्तै जस्तै स्पेनकै जस्तै अलिकति छोटो पास लामो पास यस्ता मिलाएर गर्ने, तर अलि अर्जेन्टिनाको अलि बढी चाहिँ लङ पासहरू हो।
हजुर, झन् बार्सिलोनामा लामो समय खेलेको होइन,
त्यसो हुँदा चाहिँ उस्तै उस्तै जस्तो लाग्ने कि अब यो त चाहिँ निकै रोचक हुन्छ यसबाट, खासमा निकै नै रोचक, अनुमान गर्नै सकिन्न। अब नेपाली धेरै समर्थकहरू हेर्दा अर्जेन्टिना जितोस् भन्ने छ धेरै, म कसैको भावना चोट पुर्याउन चाहन्न। झन्डै झन्डै 90% मान्छे चाहिँ जहाँ भेट्यो जता भेट्यो पनि घर परिवार हेऱ्यो भने अर्जेन्टिना जित्नुपर्छ भन्छ, नजित्नुपर्ने कारण छैन। तर यता स्पेन सशक्त रूपले फ्रान्स हराएर आएको छ, टिम स्पिरिट छ, युवाहरू छ, खेल शैली छ, गर्दा कम छैन भन्दा अब भन्नै नसक्ने जस्तो कि।
तर एउटा टिम चाहिँ छान्नु न, एउटा टिम छान्नु र तपाईँको स्कोर कति मिल्छ हामी हेरौँला नि।
अब अहिले त हेर्दा त चाहिँ स्पेन जित्छ कि जित्छ कि जस्तो, 51 स्पेन हुन्छ कि जस्तो देखिन्छ।
हजुर,
अब धेरै साथीभाइ फेरि एकदम अर्जेन्टिना जित्छ भने म साथीहरूको भावनामा चोट पुर्याउन चाहन्न खासमा, धेरै समर्थकहरूको, नेपाली समर्थकहरूको भावनामा
भनेको
होइन। अब त्यसमा चाहिँ खेल्नै हेरौँ, खेल्नै हेरौँ, खेल
होइन, तपाईँको स्कोर अनुमान गरौँ न, तपाईँको अनुमान कतिको मिल्छ हामी पनि हेरौँ। हामीले यो सबै जतिजना पनि हाम्रा पाहुनाहरू आउनुहुन्छ सबै अनुमान गर्न आउँछौँ कि कतिको मिल्छ।
स्पेन जित्छ जस्तो लाग्छ मलाई जित्नेको हिसाबले।
ओके, स्कोर कति होला?
त्यति धेरै त हुँदैन यसमा, उस्तै परे त यसमा सबै खेलहरू हेर्दा त यो चाहिँ अतिरिक्त समयमै जान्छ जस्तो देखिने, कहिलेकाहीँ अतिरिक्त नटुङ्गेपछि फेरि टाई ब्रेकरमै जाला जस्तो, यस्ता फाइनलहरू त्यस्ता छन्। अब एकदम कस्तो भने चाहिँ अर्जेन्टिनाको पछिल्लो फ्रान्ससँगको फाइनल थियो नि, कस्तो भने चाहिँ एकदम अनपेक्षित जस्तो कि सुरुदेखि लिड लिएर त्यस्तो चाहिँ 3 कि 4 गोलले जित्ने जस्तो यस्तो खालको हुँदा त अर्जेन्टिना को खेल यस्तो चाहिँ प्रिडिक्ट गर्नै नसक्ने कि असाध्यै राम्रो पनि गर्न सक्ने, कहिलेकाहीँ राम्रो मुभ बनाउन सकेन, मेसीलाई घेरा राखिदिए, डिफेन्समा राखिदियो भने साथै सुरुदेखि पहल गुम्ने जस्तो, किन टिम स्पिरिटमा त धेरै स्ट्रङ छ नि त स्पेन त।
त्यो त गजबै गजबै भिडन्त। स्पेन जित्छ भनेपछि अलिकति क्लोज म्याच हुन्छ भन्नुभयो तपाईँले, धेरै गोल निस्किँदैन भन्नुभयो,
क्लोजै धेरै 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 ग्याप हुँदैन जस्तो लाग्छ
कति होला भनिदिनु न।
अहिले त अनुमानै गर्नु उस्तै भएर 1-0 यस्तो जस्तो
ओके,
धेरै क्लोज होला जस्तो देखिन्छ कि
फाइनल म्याच हो, धेरै गोल ननिस्किन सक्छ, तपाईँले भन्नुभएको जस्तै 1-0 पनि हुनसक्ला।
छ।
हाम्रो वर्षमानजीले भन्नुभयो जस्तै हाम्रो थुप्रै बाह्रखरी मिडियामा समर्थकहरूले हिजो अर्जेन्टिना र इङ्ल्यान्ड बिचको खेलको नतिजा हामीलाई अनुमान पठाउनु भएको छ। तीमध्ये कसले मिलाउनु भयो र कसले जित्नुभयो त्यो हेरौँ प्रेडिक्ट एन्ड विनमा।
बाह्रखरी गोलपोस्टको नियमित सेगमेन्ट प्रेडिक्ट एन्ड विनमा स्वागत छ। सदाझैँ यसअघि भएको खेलको नतिजा ल्याएर उपस्थित भइसकेका छौँ। यसअघि यानि कि गए राति निकै रोचक र ऐतिहासिक खेल थियो अर्जेन्टिना भर्सेस इङ्ल्यान्डको र यस खेलका निम्ति हजारौँजनाले प्रेडिक्सन गर्नुभएको थियो। हजारौँ मध्येबाट सयौँजनाले मात्र सही प्रेडिक्सन गर्न सक्नुभएको छ र सयौँ मध्येबाट विजेता एकजना मात्र बन्न सफल हुनुभएको छ र विजेता हुनुहुन्छ प्रनिशा नेपाल। प्रनिशाजी, तपाईँलाई धेरै धेरै बधाई छ र प्रनिसाजीलाई आग्रह गर्छौँ तपाईँले यथाशीघ्र बाह्रखरीमा सम्पर्क गर्नुहोला। उसो त बाह्रखरीले पनि तपाईँलाई सम्पर्क गरि नै हाल्नेछ। र तपाईँ पनि यसै गरी प्रिडिक्ट एन्ड विनमा सहभागी भएर उपहार जित्न चाहनुहुन्छ भने sports.bairakhari.com मा जानुहोस्। अब दुईवटा खेल मात्र बाँकी छ, तेस्रो स्थानका लागि हुने खेल र उपाधि भिडन्त। यी खेलका निम्ति तपाईँले प्रेडिक्सन पठाउन सक्नुहुन्छ बाह्रखरीमा। त्यसका लागि sports.bairakhari.com मा गएर प्रेडिक्ट एन्ड विनको सेक्सनमा गएर आफूलाई मनपर्ने टिम या त्यहाँ उपलब्ध दुवै टिमको लागि स्कोर प्रेडिक्ट गर्न सक्नुहुन्छ। Keep watching, keep predicting.
हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँले नेपाली खेलकुद मात्र होइन, वर्ल्ड कप पनि राम्ररी बुझ्नुभएको रहेछ, यहाँसम्म आइदिनु भयो, खेलको विश्लेषण गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मलाई यो मौका दिनु। म त खास राजनीतिक फिल्डको मान्छे, खेल मैले उसको लागि मनोरञ्जनको लागि नै हेर्ने हो बढी। अलिअलि त्यो टिमहरूका ऊबाट राजनीतिमा पर्ने प्रभावहरू, टिम बिल्ड गर्ने कुराहरू, टिम स्पिरिटका कुराहरू, टिममा खेल्ने कुराहरू हामी प्रेरणा लिने गर्छौँ राजनीतिज्ञहरूले पनि। तपाईँले यो मौका दिनु, विशेष धन्यवाद छ।
बाह्रखरी मिडियाको विश्वकप विशेष प्रस्तुति गोलपोस्टको हामी अन्त्यतिर छौँ। यस कार्यक्रमको मुख्य प्रायोजक रेडबुल रहेको छ भने सपोर्टेड बाइमा दिपाल अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। हामी भोलि फेरि विश्वकपको विश्लेषणसहित आउने नै छौँ। आजलाई नमस्कार।